हेलो, वाट्सअप गाइज, के छ खबर? सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। तपाईँहरूलाई चाहिँ आज म चाहिँ के कुराको बारेमा चाहिँ भ्लग गराउनु गइरहेको छु भन्ने कुरा चाहिँ हाम्रो थम्बनेल र भिडियोको टाइटल हेरेर तपाईँलाई थाहा भइसक्यो होला। आज पनि म त्यही विषयमा कुराकानी गर्न गइरहेको छु। हिजो हालेको भ्लगमा चाहिँ लगभग सबै साथीहरूले हेरिदिनु भएको छ, मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ र तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र आज पनि म त्यही विषयमा बोलिरहेको छु, जुन हाम्रो इतिहास 2024 मेनु सेकेन्ड सेमको इक्जाम सकिए लगत्तै सामूहिक सञ्जालमा चाहिँ विभिन्न प्रकारका कमेन्टहरूदेखि लगेर कर्लान यति हुन्छ उति हुन्छ भन्ने विषयमा चाहिँ नाना थरीका चाहिँ टिका टिप्पणी भइरहेका छन्। यो विषयमा ध्यान दिनुभन्दा पनि हाम्रो अलिकति राम्रो अङ्क ल्याएको साथीहरूले चाहिँ अब हुने हाम्रो स्किल टेस्ट रिजल्ट आए लगत्तै स्किल टेस्ट हुन्छ, त्यसको लागि चाहिँ प्रिपेयर गरेर बस्नु होला। अब स्किल टेस्टमा कस्ता कस्ता क्वेसनहरू सोध्छन्, क्रस क्वेसनहरू के के हुन्छ र स्किल टेस्टमा चाहिँ हामीले सुरुमा चाहिँ इक्जाम दिनुको लागि फर्म भर्दाखेरि जुन क्याटेगोरी हुन्छ, तिनवटा क्याटेगोरी छ, एसेम्बल, जोइनिङ, त्यसपछि मेजर छ। एसेम्बल अन्तर्गत पर्ने क्याटेगोरी चाहिँ अनि त्यसपछि नट बोल्ट चाहिँ एसेम्बलले पर्छ भने अब मेजरले ह्याङ्गिङ पनि गर्नु पऱ्यो, त्यसपछि पिनको पनि काम गर्नु पऱ्यो, अनि त्यसपछि उनीहरूले पानी नाप्ने काम हुन्छ भने अब जोइनिङले काठ सम्बन्धी काम गर्ने हुन्छ है। अब हामीले मेरो चाहिँ एसेम्बल थियो, मैले चाहिँ एसेम्बलमा चाहिँ नट बोल्ट गरेको, त्यस्तो चाहिँ नट बोल्ट, त्यसपछि ह्याङ्गिङ पिन गरेको। र क्रस मलाई कस्तो सोध्यो भन्ने विषयमा चाहिँ म तपाईँहरूलाई भन्न गइरहेको छु। म चाहिँ सुरुमा चाहिँ हाम्रो सुरुमा त्यहाँ फेरि ग्रुप वाइज हुन्छ है, भित्र जाँदाखेरि चाहिँ ग्रुप वाइज हुन्छ। सुरुमा चाहिँ हाम्रो के भएको थियो भने हामीलाई सिधै भित्र इन्ट्री गरायो, त्यसपछि ग्रुप बाँड्यो। हाम्रो ग्रुपमा चाहिँ हामीलाई सुरुमा चाहिँ उ गरायो, छागेसुरीमा लग्यो भित्र सिधै। हाम्रोमा चाहिँ एकजना लेडिज हुनुहुन्थ्यो, एकजना नेपाली क्यामराम्यान हुनुहुन्थ्यो। सिधै मलाई चाहिँ भित्र गयो ढोका खोलेँ। त्यसपछि चाहिँ एउटा उभिने ठाउँ थियो, त्यहाँ खुट्टाको दुईवटा खुट्टाको सिम्बल गरेर आउँछ, त्यहाँ उभिएर चाहिँ मैले आफ्नो त्यहाँ उभिएँ। त्यसपछि आन्याङ भने आन्याङ भनेर भने, त्यसपछि अगाडि गएँ, त्यसपछि छागेसोगी सुरु गर्नुहोस् भनेर इसारा दियो। मैले छागेसोगी चाहिँ पटर भने है, टक्क त्यसरी फास्ट पनि नै ठिक पनि लेभल टक्क मिलाएर आफ्नो पहिला ग्यापिङ प्र्याक्टिस थियो होइन, कति सेकेन्ड 40 सेकेन्डमा सक्ने भन्ने प्र्याक्टिस थियो, त्योमा चाहिँ उत्कृष्ट छागेसोगी भने। त्यसपछि चाहिँ मलाई चाहिँ अब जुन छिसिकहरू सोध्यो, दाहिने हात उठाउनुहोस्, बायाँ हात उठाउनुहोस्, त्यसपछि अगाडि हेर्नुहोस्, पछाडि हेर्नुहोस्, दायाँ हेर्नुहोस्, बायाँ हेर्नुहोस् भन्ने छिसिक सोध्यो। त्यसपछि चाहिँ मलाई चित्रहरू देखाइयो, पाँच छवटा जुन म्यानुफ्याक्चरिङको जुन चित्रहरू औजारहरू छन् नि सिकेहरू, तिनीहरूको चाहिँ चित्र सोधियो। त्यसपछि चाहिँ मलाई चाहिँ माइक ब्लुटुथबाट माइक बजाइयो। माइक बजाएपछि एकचोटि माइकले भन्ने, एकपछि पहिला माइकले भन्छ, त्यसपछि कोरियन म्यामले मलाई भन्नुभयो, त्यसपछि मैले उत्तर दिएँ। मैले सरसर्ती उत्तर दिएर मलाई त्यति गाह्रो भएन। तर क्वेसन चाहिँ मेरो चाहिँ फुलेन्सी मानिबल अत्यधिक हल्कै हो, त्यो आज कुन बार हो, भोलि कुन बार हो, पर्सि कुन बार हो, आज कति गते हो भन्ने कुराहरू त्यस्तै प्रकारको सोध्नुभयो। थुप्रै साथीहरूले अरू क्वेसन पनि सोध्नुभयो भनेर चाहिँ भन्नुभएको थियो, तर मलाई चाहिँ नर्मलै गयो। अनि त्यसपछि हामी त्यो दिए लगत्तै हामी अनि यता पिनमा आयौँ, पिन, त्यसपछि रिङ, त्यसपछि नट बोल्ट थियो हाम्रो। सुरुमा चाहिँ लाइन बस्यौँ हामी, त्यसपछि पिनको लागि रेडी भयौँ, त्यो तिनजनाको ग्रुपमा गरायो। पिन चाहिँ पनि राम्रै हानेँ मैले, पिनको प्याटर्न छ है, पिनको साथीहरूलाई प्र्याक्टिस गर्ने साथीहरूलाई छ थाहा होला, पिनको पनि प्याटर्न छ। सुरुमा चाहिँ मैले पिन हालेँ, पिन पनि राम्रै भयो। त्यसपछि रिङ हालेँ, रिङ पनि राम्रै भयो। त्यसपछि नट बोल्ट, अब नट बोल्ट पनि राम्रै भयो। त्यसपछि हामी यता मुभ गर्न हाम्रो चाहिँ ह्यान्ड पावर, ब्याक पावर र कलर भिजन टेस्टको लागि आयौँ। त्यसपछि पहिला हाम्रो ब्याक पावर भयो, त्यसपछि ह्यान्ड पावर, त्यसपछि कलर भिजन भयो। त्यसपछि सकिएर म बाहिर आएँ र स्किल टेस्टमा पनि मेरो पनि राम्रै आयो, 92.4 मार्क्स भनेको not a joke है, राम्रै आयो। त्यसपछि अब त्यसपछि मेडिकल कुराहरू आउँछन्, ती प्रोसेसहरू छन्। तपाईँहरूको चाहिँ अबको टार्गेट भनेको हामी जुन स्किल टेस्टको लागि कसरी आफ्नो बेटर पर्फर्मेन्स गर्ने भन्ने कुरामा चाहिँ तपाईँहरूलाई म यो भिडियो बनाउँदैछु। हामी इतिहास जुन टपिक, इतिहास टपिक इक्जाममा चाहिँ हामी 40मा 40 ल्याउनु भनेको कोरिया जानु होइन। अब आउने जुन स्किल टेस्टको लागि योग्य हुनु हो, स्किल टेस्टमा 100मा 100 ल्याउनु कोरिया जाने ग्यारेन्टी होइन। स्किल टेस्टमा चाहिँ 100मा 100 ल्याएपछि हामी मेडिकलको लागि योग्य हुने हो। र मेडिकलमा पनि फिट भएपछि हामी जब एप्लिकेसन फर्म भर्नुको लागि योग्य हुने हो। जब एप्लिकेसन भरिसकेपछि एप्रुभ भइसक्यो भने हामी रोस्टरमा बस्न योग्य हुने हो। रोस्टरमा हाम्रो एप्रुभ भइसकेपछि हामी जब सर्चमा जान्छ, सर्च प्रोग्रेसमा जान्छ। त्यसपछि चाहिँ हाम्रो चाहिँ इस्यु हुन्छ है। इस्यु भइसकेपछि इस्यु भएर पनि जाने ग्यारेन्टी हुँदैन। म्याक्सिमम् साथीहरू हाम्रै गाउँको केटाहरू क्यान्सल भएर बसिरहेको छ है। थुप्रै समस्याहरू छ। अब इतिहास नै त्यस्तै सिस्टम छ कि टामाडोल है, वेटिङ गर्न पनि गाह्रो र मनमा अनेक कुराहरू चल्छन् है। आफूसँग साथीहरू उता पुगिसक्छन्, आफूलाई उता खुल्दुली लाग्छ। यस्ता थुप्रै जुन समस्याले मान्छेलाई चाहिँ पिरल्छ होइन। तपाईँहरूलाई अहिले नै अब साथीहरू कहाँ पुगिसके, म चाहिँ भर्खर भर्खर पास इक्जाम दिएको छु, रिजल्ट आएकै छैन, स्किल टेस्टमा के हुने हो, मेडिकलमा के हुने हो भन्ने थुप्रै जिज्ञासा लागिरहेको होला, मनमा कौतूहलता लागिरहेको होला, कोही कोही साथीहरू सोध्नुहुन्न होला है। तर आफ्नो अध्ययनलाई व्यस्त राख्नुहोस्। जे हुने हो भविष्यमा हुने कुराहरू भएर नै थाहा छ, तर आफ्नो चाहिँ मिहिनेतलाई चाहिँ जारी राख्नुपर्छ भन्छु म। र अर्को कुरा चाहिँ के छ भने तर अरू अन्य क्षेत्रतिर लाग्नुभन्दा पनि दाजुभाइ हो, मिहिनेत गरेर 2-4 वर्ष मजाले मिहिनेत गरेर कोरियन भाषा नै पढ के होइन, ढिलो चाँडो हो कोरिया पुगिन्छ। अब भाग्यले दिन्छ, एकचोटि एकचोटि गयो भने सकिन्छ होइन। त्यसैले राम्रोसँग पढ्ने, आफ्नो पढाइमा मिहिनेत गर्ने भन्न चाहन्छु म। र अर्को कुरा के छ भने हाम्रो कयौँ दाजुभाइहरू चाहिँ आफ्नो गन्तव्यभन्दा पनि विभिन्न कुरामा अरू कुरामा चाहिँ फोकस गरेर आउँछन् होइन। अब मान्छेको आफ्नो आफ्नो व्यक्ति विशेष विचार फरक फरक हुन्छ, तर चाहिँ अब हामीले बुझेको सुनेको कुरा चाहिँ यही त हो नि दाजुभाइ हो, लगानी कम लाग्ने होइन, त्यसको छोटो समयमा चाहिँ पास गर्न सकिने, खासै गाह्रो छैन। मतलब ध्यान दिएर पढ्ने हो भने त्यति गाह्रो छैन, त्यति गाह्रो छैन है। र सबैलाई चाहिँ अब फेरि कसैले क्वेसन गर्दा आफू पास भइहाल्ने अरूलाई के छ र भन्ने होला है, त्यस्तो होइन। म पनि अब जब गर्दै पढ्दै गरेको हो, म पनि त्यस्तो फ्रिडम बसेर पढेको होइन, म पनि जब गर्दै पढेको हो। र राम्रो बेटर चाहिँ पर्फर्मेन्स दिएँ र अहिले पनि कोहीभन्दा कम छैन भन्ने लाग्छ होइन। आफूलाई त्यो ठाउँमा राखेर तयारी गर्ने हो, ढिलो चाँडो हो है। सबैको सपना पुरा होस् र तपाईँहरू चाहिँ पढ्न नछाड्नु होला, मिनिङलाई विशेष फोकस गर्नु होला। ग्रामर कुराहरू, ग्रामर पढ जानेर मात्रै हुँदैन, ग्रामरमा पनि टेन्स सबभन्दा प्रमुख भूमिका भनेको टेन्सले भूमिका खेल्छ। कुन टेन्समा कुन ग्रामर कुन टेन्स लाग्छ भन्ने कुरा बुझ्नुपर्छ भन्दै तपाईँहरूलाई चाहिँ भोलिको लागि राम्रो सोच्नुहोस्, तयारी गर्नुहोस्। तपाईँको नियमित अभ्यास नै एक सफलताको बाटो हुनेछ भन्दै भ्लगलाई आज भ्लगलाई यति नै सक्छु, यहीँ नै सक्छु। हस्, धन्यवाद। सब्सक्राइब गर्न नभुल्नुहोला। हिजोभन्दा आज चाहिँ फरक इन्फर्मेटिभ भिडियो भएको छ भने र हाम्रो एडिटिङमा पनि केही चेन्जेस आएको छ। र तपाईँहरूलाई चाहिँ भोलि कोरिया गएपछि कोरियाको विभिन्न रहनशैली, जीवनशैलीहरूदेखि लगेर विभिन्न छङ्गो मुनाहरूको बारेमा हामीले किताबमा पढेको थियौँ, म रियालिटीमा देखाउनेछु र हाम्रो गर्ने कामको विषयमा गर्नेछु। म पनि फाइनल फ्लाइट वेट गरेर बसिरहेको छु, मेनु फर्स्ट पासर हो है दाजुभाइ हो। तपाईँलाई चाहिँ एयरपोर्टदेखि लगेर हामी कोरियामा हुँदाखेरि 5 वर्षको पिरियडमा चाहिँ के के घुम्छ, के के बित्छ, समय कस्तो चल्छ भन्ने कुरामा A to Z जानकारी दिनेछु र इतिहासको प्रोसेसको बारेमा पनि म तपाईँलाई भोलि भन्छु। केही अध्ययन गर्नुपर्छ, त्यसै बोलेर हुँदैन। त्यसैले तपाईँहरूलाई हरेक कुरा गर्दाखेरि पनि त्यो प्रकारको चाहिँ यो चाहिँ हो है, यो चाहिँ सत्य हो भन्ने कुराको प्रुफ हामीले दिन सक्नुपर्छ। ओके, माया गर्नुहोला। सब्सक्राइब नगरे पनि भिडियो हेर्नु नछोड्नु होला दाजुभाइ। Okay, bye bye, take care.